Talk of the town. Of the town.
हामीहरू तीनजना अध्यक्ष काठमाडौँ बसेर मात्र होइन, हाम्रो जिल्ला जिल्ला, गाउँ गाउँ, नगर नगरको सङ्गठनलाई पनि हामी परिचालन गर्न तयार छौँ। हामीहरू तिनटै सङ्गठन लगायत अरू युवा सङ्गठनहरू सँगै सँगै एकै ठाउँमा बसेर काम गर्न, सामाजिक सेवाको निम्ति, त्यो युवाको निम्ति होस् अथवा नेपाली जनताको निम्ति होस्, हामी तयार हुन्छौँ।
19-20 युवा सङ्गठनहरू। म सर, विपदबाट मुक्त समाज र नेपाली समाजको परिकल्पनामा साँच्चै युवा शक्तिको भूमिकाको माग अहिले भइरहेको छ। हाम्रो चाहना पनि त्यही छ र जो विपदबाट पीडित हुनुहुन्छ उहाँहरूको पनि अपेक्षा त्यस्तै रहेको छ। त्यसलाई परिचालित गर्नको लागि तपाईँको सङ्गठनको भूमिका चाहिँ के रहन्छ?
अब यो आजको कार्यक्रमबाट सबै साथीहरूको कुरा सुन्दाखेरि एउटा महसुस भएको विषय के हो भने विगतमा हाम्रो सङ्घर्षका उत्कृष्ट नमुनाहरू पनि हामीले देखाएका छौँ, तर एकताको उत्कृष्ट नमुना देखाउने बेलामा हामी अहिले छौँ र यो विषय चाहिँ हामी बिचको एकताको उत्कृष्ट एउटा चाहिँ उदाहरण हुनसक्छ। एनसेटले एउटा भूकम्पसित सम्बन्धित कुरा युवा सङ्घ, वाइसिएल अथवा चाहिँ तरुण दल लगायत अरू सङ्गठनहरूलाई केन्द्रीय तहमा एउटा चाहिँ प्रशिक्षक प्रशिक्षण भनेर कमसेकम 200 मान्छेलाई जम्मा गरेर हामीले दियौँ भने, हामी लगायत दियौँ भने बाँकी कुरा त हामी जिल्ला जिल्लामा हाम्रो आफ्नै तर्फबाट पनि उहाँहरूको सहयोगमा गर्न सक्छौँ, किनभने हाम्रो संयन्त्र पनि छ।
तपाईँहरू लगायत। नमस्कार दर्शकहरू, टक अफ the टाउनको आजको यो श्रृङ्खलामा तपाईँलाई धेरै स्वागत छ। म सुनिल कोइराला। आजको यो श्रृङ्खलामा पनि हामीले गत हप्ताकै बहसलाई निरन्तर तपाईँहरूमाझ जोड्नेछौँ। हामीले गत हप्ता उठान गरेको विषय थियो विपद जोखिम व्यवस्थापनमा युवाहरूको भूमिका वा युवाहरूको परिचालन। यसको लागि हामीले तीन दलको भ्रातृ सङ्गठन, युवा सङ्गठनका प्रमुखहरूलाई स्टुडियोमा उपस्थित गराएका छौँ र यो सँगसँगै भूकम्पविद पनि हामीसँग हुनुहुन्छ। यो बहसको श्रृङ्खलालाई हामी जोड्नेछौँ र आजको खण्डमा मूलतः उहाँहरूको प्रतिबद्धता हामी लिने प्रयास गर्नेछौँ। अबको क्रममा उहाँहरूसँगको संवाद हामी जोड्दैछौँ। सुरेश सर, सामूहिक युवा सञ्जाल बनाउन पनि तयार हुनुहुन्छ उहाँहरू, आफूहरू सहभागी भएर ट्रेनिङ लिन पनि तयार हुनुहुन्छ उहाँहरू। अब यसलाई कसरी व्यवस्थित गर्ने, हामी उहाँहरूलाई ट्रेनिङ दिन हामी सक्षम छौँ कि छैनौँ, त्यसको लागि कसको सहयोग र भूमिका कस्तो रहन्छ, यो बताइदिनुहोस् न।
पहिलो कुरो त एकदमै राम्रो हो, यहाँले जुन कमिटमेन्ट गर्नुभयो नि, मलाई त साह्रै उत्साहित बनाएको छ, खुसी बनाएको छ। हामीले धेरै अगाडिदेखि भनिराखेको हो, यो गाउँ तहसम्म नपुग्दासम्म यो प्रभावकारी हुँदैन। काठमाडौँमा केन्द्रमा मात्रै बसेर, केन्द्रमा मात्रै यसको ज्ञान रहेर तालिम गरेर यो हुँदैन, गाउँ तहसम्म पुग्नुपर्छ भन्ने कुरा जुन हामीले गरिरहेका थियौँ।
अवश्य पनि
अहिले यहाँहरू तिनटै युवा सङ्गठनका नेताजीहरूले जुन भन्नुभयो त्यो एकदम उत्साहजनक छ, त्यो गर्न सकिन्छ। मैले के विश्वास दिलाउन चाहन्छु भने यहाँहरूले कमिटमेन्ट दिनुभयो भने, यहाँहरूले एक्सनमा जाने पनि निर्देशन दिनुभयो भने यो सम्भव छ, असम्भव चिज होइन, यो सम्भव छ, 5 वर्षभित्रमा सम्भव छ, गाउँ तहसम्म पुग्न सकिन्छ।
गाउँ तहसम्म हामी कसरी जान सकिन्छ, त्यसको लागि
त्यसको लागि म भन्छु, तर त्यसको लागि के भने जस्तो यहाँहरूले मेरो संस्थालाई मलाई भन्नुभयो, हामी त पूर्ण रूपमा प्रतिबद्ध छौँ, विगत 20 वर्षदेखि गरिरहेका छौँ, आगामी अर्को नेपालको भूकम्पीय जोखिम पूर्णतः नघटेसम्म हामी काम गरिरहेका हुन्छौँ, हामी गर्छौँ, हामीले त गर्छौँ नै, हामी गरिरहेका छौँ, गर्छौँ नै।
सरसल्लाह सहयोग पुरै हिसाबले।
तर साथै मैले अघि पनि भने संयन्त्र राज्य तहबाट पनि यसलाई नियन्त्रित निर्देशित गर्ने काम हुनुपर्छ, त्यो दिशामा पनि हामी जाउँला, त्यो क्रमशः गर्दै जाने कुरा हो। तर तत्काल गर्नको लागि जस्तो हाम्रो महेश सरले भन्नुभयो प्रशिक्षक प्रशिक्षणको कुराहरू पनि गरौँ, थुप्रै नेताहरूलाई कार्यकर्ताहरूलाई राखेर प्रशिक्षक प्रशिक्षण गरौँ भन्नुभयो, त्यो प्रशिक्षक प्रशिक्षण पनि गर्न सक्छौँ। तर प्रक्रिया के छ भने नि, अलिकति प्रक्रिया र त्यसको चाहिँ लाग्ने स्रोतहरूको बारेमा पनि कुरा गर्नु सान्दर्भिक होला जस्तो लागेर मैले लाखौँ करोडौँ खर्च पनि हुन्छ र त्यही अनुसारको समय पनि चाहिन्छ।
अवश्य लाखौँलाई ट्रेनिङ दिन त लाखौँ करोडौँको आवश्यकता पर्न सक्छ, खर्चको।
त्यसमा प्रक्रिया के हो भने जस्तो यदि गाउँमा 12जना भोलन्टियर, 12जना अथवा एक दर्जन एउटा गाउँमा भोलन्टियर बनाउने हो भने, एक दर्जन भोलन्टियर भनेको जिल्लामा जाने हो भने, गाउँमा जाने हो भने 100जना भोलन्टियर हुन्छ, जिल्लामा जाने हो भने त्यो करिब 5000 भोलन्टियर हुन जान्छ, नेपालभरि भन्ने हो भने त्यो करिब 4 लाख भोलन्टियर हुन जान्छ। यो म्यासिभ स्केल भयो नि। त्यसको लागि एउटा पटके ट्रेनिङले काम लाग्दैन, पटके तालिमले काम लाग्दैन। त्यसको लागि सरले भन्नुभयो जस्तै प्रशिक्षक प्रशिक्षणको बन्दोबस्त गर्नुपर्छ, प्रशिक्षक प्रशिक्षणको एउटा विधि नै बनाउनुपर्छ। त्यो विधि बनाउनको लागि अहिलेदेखि नै हामीले विचार गर्न सक्छौँ र त्यो विधि बनाउने दिशामा अग्रसर हुने गरी तालिम कार्यक्रमहरू अहिलेदेखि नै सञ्चालन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र त्यसको लागि प्रशिक्षक प्रशिक्षणको विधि भनेको के छ भने, हामीले प्रयोग गर्ने गरेको विधि के छ भने, पहिला यो ग्रासरुटमा गएर जहाँ गएर काम गर्नुपर्ने त्यहाँ गर्नुपर्ने स्किलहरू, त्यहाँ गर्नुपर्ने सिपहरू के के हुन् भन्ने तालिम दिने।
फर्स्ट एड कसरी गर्ने हो अथवा चाहिँ उद्धार कार्य कसरी गर्ने हो भन्ने तालिम दिने, एन्ड युजर ट्रेनिङ भनेर भन्छौँ त्यसलाई। त्यो तालिम लिइसकेपछि अनि त्यसपछि अर्को चरणमा के हुन्छ भने प्रशिक्षण कसरी दिने भन्ने तालिम लिने, फेरि ट्रेनिङ फर इन्स्ट्रक्टर्स भन्ने यस्तो खालको
ठिक छ, त्यसमा गाविसले कसरी संयोजन गर्न सक्छ, जिल्लाले, जिल्ला विकास समितिले, कार्यालयले कसरी गर्न सक्छ, उनीहरूसँग बजेट हुन सक्ला लोकल लेभलमै, उनीहरूले पनि त।
मजाले मजाले सक्छ। हो, यो भनेपछि यो ट्रेनिङको पद्धति एकैपटक भनौँ न 100-200लाई ट्रेनिङ दिने भन्दा पनि जस्तो हाम्रो आम हिसाबले गरेकोमा के देखिन्छ भने के गर्छौँ भने हामीले जस्तो 24, 25, 30 जनासम्मको एउटा टोलीलाई ट्रेनिङ दियो भने त्यो ट्रेनिङ प्रभावकारी हुन्छ। 30 जनाको एउटा ट्रेनिङ, 30 जनाको अर्को ट्रेनिङ, 30 जनाको अर्को ट्रेनिङ गर्दै गर्दै जानुपर्छ। यो एकैपटक धेरैजनालाई ट्रेनिङ दिँदाखेरि प्रभावकारी हुँदैन। त्यो ज्ञानमा हुन्छ तर सिपमा हुँदैन कि त्यो सिपमा पनि हुनको लागि चाहिँ थोरै थोरै सङ्ख्यामा ट्रेनिङ दिनुपर्छ र थोरै थोरै सङ्ख्यामा ट्रेनिङ दिएर चाहिँ अनि प्रशिक्षक प्रशिक्षणसम्म पनि जानुपर्छ। त्यसको लागि एउटा पाठ्यक्रमको श्रृङ्खलाबद्ध पाठ्यक्रम नै छ, त्यो हामीसँग अहिले नै पनि छ कि त्यो प्रयोग गर्न सक्छौँ। तर प्रयोगको रूपमा हामीले एउटा दुईवटा समुदायमा अथवा एउटा केन्द्र काठमाडौँमा 8-10वटा ट्रेनिङ गर्नु केही पनि समस्याको कुरा छैन, त्यो हामी आफैले पनि गर्न सक्छौँ। पद्धति निर्माण गर्ने क्रम क्रमशः जाला, तर अहिले पनि सुरु गर्न सक्छौँ। र अर्को यो सबै गर्नको लागि फेरि ठुलो स्रोत चाहिन्छ। हेर्नुहोस्, आर्थिक स्रोत पनि ठुलो स्रोत चाहिन्छ। जस्तो एउटा तालिम गर्नु भनेको एक हप्ताको तालिम भनौँ न, यो सबै उद्धार कार्य कसरी गर्ने, प्राथमिक उपचार कसरी गर्ने, न्यूनीकरणको कामहरू कसरी गर्ने भन्ने सबै कुराहरू, त्यसको आधारभूत कुराहरू थाहा पाउनको लागि हामीले देख्दाखेरि के लाग्छ भने एक हप्ताको ट्रेनिङ चाहिन्छ। एक हप्ताको
होइन, प्रकोप र विपदको विषयमा राज्यले जसरी बजेट छुट्याएको छ केन्द्र तह, जिल्ला तह, स्थानीय तहमा, त्यसको साँच्चै प्रयोग सदुपयोग चाहिँ कसरी हुन्छ?
म आउँछु त्यसैमा, मैले त्यही भन्नु खोज्दै थिएँ। जस्तो एक हप्ताको ट्रेनिङ गर्नुपर्छ। एक हप्ताको ट्रेनिङ गर्नको लागि हामीले मोटामोटी हिसाब किताब निकालेको थियौँ, करिब करिब काठमाडौँमा त अलि नभनौँ तर जिल्लामा त्यो ट्रेनिङ गर्ने भने एक हप्ताको ट्रेनिङ गर्नको लागि करिब करिब 2 लाख रुपियाँ खर्च हुन्छ। त्यो पनि विशेष गरी धेरै खर्च हुने भनेको 2 लाख रुपियाँ केमा हो भन्दाखेरि खानेकुरामा खर्च हुन्छ। हेर्नुहोस्, ट्रेनिङ गर्दाखेरि भोकै काम गर्न सकिँदैन, खानु पर्यो, त्यो खानेमा धेरै खर्च हुन्छ। खानेमा राम्रो होटलबाट, महँगो होटलबाट रहेको राम्रो खानेकुरा खाएर पनि ट्रेनिङ गर्न सकिन्छ, अलि महँगो हुन्छ। सँगसँगै हाम्रो गाउँघरमा चलनमा रहेको मकै भटमास खाएर पनि अथवा चाहिँ गुन्द्रुक चिउरा खाएर पनि त ट्रेनिङ गर्न सकिन्छ नि। भने यो दुईटामा हामीले यतातिर जाने हो भने यो गाउँमै उपलब्ध स्रोतलाई प्रयोग गरेर चाहिँ तालिम गर्ने हो भने त्यो 2 लाख रुपियाँ हुने खर्चलाई हामी सजिलै 1 लाख रुपियाँमा घटाउन पनि सक्छौँ। र अर्को स्रोत कहाँ छ भनेर भन्दाखेरि जस्तो अहिले अस्ति भर्खरै मात्र आएको बजेटमा पनि हरेक गाविसले जुन अनुदान पाउँछन् त्यो अनुदानको निश्चित अंश विपद जोखिम न्यूनीकरणमा खर्च गर्नुपर्ने, जोखिम व्यवस्थापनमा खर्च गर्नुपर्ने भनेर निर्देशिका जारी गर्ने पद्धतिमा छ भने एउटा ट्रेनिङ गर्न 1 लाख रुपियाँ खर्च लाग्छ। एउटा गाविससँग केही नभए पनि घटीमा विपद जोखिम न्यूनीकरणको लागि 1 लाख रुपियाँ छ अहिले। गाउँमा अहिले तत्काल सुरु गर्नको लागि हरेक गाविसले एउटा एउटा ट्रेनिङ गर्नु पर्दैन, 6वटा 7वटा गाविस मिलेर एउटा ट्रेनिङ गऱ्यो भने पनि हुन्छ भने 1 लाख रुपियाँ
एउटा ट्रेनिङ गरे पनि हुन्छ हो।
इलाका वाइज गरे पनि
इलाका वाइज गर्नु पनि 1 लाख रुपियाँ मध्ये 1 लाखको 6 अंशको 1 अंश एउटा गाविसले ट्रेनिङमा राखौँ भनेर चाहने हो भने स्रोत त हामीसँग जति भए पनि छ, स्रोत नभएकै होइन। एउटा कुरा खर्च न्यूनीकरण गर्ने विषयमा पनि ध्यान दिनु पर्यो। जस्तो महँगो होटलको खानेकुरा खान सट्टा हाम्रै गाउँमै उपलब्ध खाजाहरू खाएर पनि तालिम गर्न सकियो।
एकछिन म फेरि आउँछु सरकोमा।
हजुर,
महेश सर, यो विषय गाविसले जुन प्रकोप विपदको लागि बजेट छुट्या भनेर भनेको छ, सरकारले निर्देशिका पनि ल्याउन लागेको छ, बजेट नै छुट्याइसकेको छ, त्यसलाई सामाजिक युवा सञ्जाल निर्माण गर्नको लागि र यो खालको तयारी गर्नको लागि अथवा ट्रेनिङ लिनको लागि त्यो पैसालाई युवाहरूले कसरी प्रयोग गर्न सक्छन् एउटा गाविसमा?
त्यो पैसा मात्रै भन्दा पनि मलाई त के लाग्छ भने हाम्रो पुरानो कल्चर के छ भने मुठीदानको कल्चर छ। प्रत्येक खाना बनाउने बेलामा एक मुठी चामल या पिठो हालेर त्यो बेचेर महिनाभरिकोले चाहिँ विविध खालका सामाजिक धार्मिक कार्यक्रममा खर्च गर्ने हाम्रो कल्चर हो। यो कल्चरलाई पनि हामीले उपयोग गर्न सक्छौँ। साँच्चीकै हामीले समन्वय बनाएर गाउँ तहमा जाने हो भने त्यसका खर्चलाई मितव्ययी कसरी बनाउने भन्ने कुरा पनि आइसकेको छ। र हामीले जस्तो यो गाउँकै हितको लागि हामीले यो काम गर्दैछौँ भनेर कन्भिन्स गराउने हो भने कमसेकम एउटा गाउँले मुठी दान गरेर 200-500 रुपियाँ दियो भने मलाई लाग्छ 20-50 हजार रुपियाँ न्यूनतम गर्न सकिन्छ, जान सक्छ।
मुठीदान पनि ठिक छ, मुठीदान पनि यो सँगसँगै जान सक्छ होइन, तर गाविसमा छुट्याइसकेको बजेटलाई चाहिँ यतातर्फ केन्द्रित गर्नमा तपाईँले आफ्नो होइन गाउँव्यापी रूपमा भएका कार्यकर्ताहरूलाई चाहिँ कस्तो सन्देश?
र गाउँमा गइसकेको बजेटलाई त्यो त अहिले स्थानीय निकाय नभएको कारणले केही समस्याहरू त निश्चितै छन्, त्यहाँभित्रका अनियमितता भ्रष्टाचारहरूको असङ्ख्य प्रश्नहरू उठेका छन्। तर हिजो जुन खालको पार्टीगत रूपमा संयन्त्र बनाएर स्थानीय निकाय परिचालन गरियो त्यो पनि विवादमा आएको कारणले अहिले त्यो पनि नभएको स्थिति छ। तर
अहिले पनि त्यही त होला नि, अब त हुने त।
यो विपद न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा राज्यकै तहबाट र हामी सबै मिलेर एउटा ढङ्गले जाने हो भने कमसेकम यो तहमा काम गर्नलाई एउटा संयन्त्र बनाउन सकिन्छ र त्यो निश्चित योजना बनाएर सबैजना एक ठाउँमा बसेर सबै पक्ष सबै सङ्गठनहरू एक ठाउँमा बसेर योजना बनाउने हो भने त्यो चाहिँ पारदर्शी ढङ्गले खर्च हुन्छ जस्तो लाग्छ।
तपाईँ के गर्नुहुन्छ जस्तो यो इन्टरभ्यू सकिसकेपछि यो विषयलाई तपाईँले कसरी जिल्ला जिल्लामा अथवा गाउँ गाउँमा गाउँ कमिटी कार्यकर्ताहरूलाई कसरी सन्देश दिनुहुन्छ? हेर, बजेट जिल्लामा र गाविसमा यो विषयमा छुट्टिँदैछ, त्यसलाई यही विषयमा केन्द्रित गर्नको लागि अथवा यस्ता खालका ट्रेनिङहरू दिनको लागि तपाईँहरू तिनैको प्रतिबद्धता आउँछ नै, त्यसका त्यो सञ्जाल निर्माण गर्ने र त्यो बजेटलाई त्यतैतर्फ पार्नको लागि तपाईँले गर्ने पहल र प्रयास के हुन्छ?
अब हामी श्रावणको 24 र 25 गते केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। त्यो बैठकको एउटा महत्त्वपूर्ण एजेन्डा हामी बनाउँछौँ र हामी देशभरिका हाम्रा सङ्गठनहरूलाई अहिले सजिलो के भएको छ भने मङ्सिर 4 गते निर्वाचन भएको हुनाले देशभरिका हाम्रा कमिटीहरूलाई हामी एउटा अभियानको रूपमा एउटा चलाउँदैछौँ। यो सन्दर्भ मिलेको पनि छ र हामीले यो विषय पनि त्यो सँगसँगै लैजान्छौँ र देशभरिका गाविस तहमा हाम्रा भूमिकाहरूलाई लैजान्छौँ।
चुनावको एउटा एजेन्डै यो बनाए पनि जित्ला जस्तो छ होइन यो?
चुनावको
अब किनभने सामाजिक आर्थिक विषयवस्तु त अब जसले जुन पार्टीले मुद्दा बनाएर लिएर जान्छ जनता प्रभावित नहुने कुरै भयो।
यसलाई हामीले कमिटीको निर्णय गरेर सर्कुलरको रूपमा देशभरि यसलाई लैजान्छौँ र अन्य सङ्गठनहरूको सहकार्यमा यसलाई लैजाने कुरामा, सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर जाने कुरामा हामी चाहिँ एकदम सर्कुलरै जारी गर्छौँ। यसमा
तरुण दलले के गर्छ, उदय सरले के गर्नुहुन्छ?
अब मैले हाम्रो तरुण दलका सचिवालय सदस्य केन्द्रीय समितिका साथीहरूलाई पनि आजको यो प्रोग्रामको बारे हामी ब्रिफिङ गर्छौँ र लगभग हाम्रा तरुण दलका केन्द्रीय समितिका साथीहरूलाई थाहा नै छ हाम्रो यो सहकार्य हाम्रो युवा सङ्गठनहरूबिच चलिरहेको छ भन्ने यो नयाँ कुरा होइन। तर विशेष गरी यो इमर्जेन्सी, यो भूकम्प र बाढी पीडितको बारेमा पनि हामीले सर्कुलेसन गरिसकेका छ। आवश्यक सहयोग तरुण दलका साथीहरूले गर्नु भनेर हामीले सर्कुलेसन पनि गरिसकेका छौँ र कतिपय ठाउँमा तपाईँको अब बाटोमा पहिरो आएको छ, ढलहरू त्यो ड्रेनेजहरू ब्लक भएको छ, त्यो सफा गर्नेदेखि विभिन्न काम जिल्ला जिल्ला गाउँ गाउँमा क्षेत्र क्षेत्रमा भइरहेको छ। र विशेष गरी अहिले त भूकम्पको कुरा लिएर हामीले चाहिँ त सर्कुलेसन पनि पठाउँछौँ, अरू युवा सङ्गठनसँग पनि कोअर्डिनेट गरेर भन्छौँ। र हामीलाई चाहिँ यो बजेट प्रत्येक गाउँमा 1 लाख छ भन्ने कुरोमा चाहिँ म धेरै क्लियर छुइनँ, किनभने यो मैले चाहिँ देखाएको छुइनँ 1 लाख खर्च भएको अथवा कुनै बजेटमा मैले देखेको छैन होइन, त्यसैले यसको बारे चाहिँ म चाहिँ क्लियर छुइनँ।
प्रतिबद्धता तोकेको छ, 1 लाख चाहिँ हुन छैन के अरे।
अहिलेको बजेट बहसमा यो विषयमा बजेट छुट्याउनु भनेर स्पष्ट निर्देशन भइसकेको छ।
तर मैले हाम्रो साथीहरूलाई यो इमर्जेन्सी बजेट पनि राख्नुपर्छ भनेर साथीभाइलाई पनि म जानकारी चाहिँ गराउँछु जिल्ला जिल्लामा।
गणेश सर,
हजुर,
वाइसिएलले के गर्छ, तपाईँले के गर्नुहुन्छ? गाविसमा छुट्टिएको, जिल्लामा छुट्टिएको विपद व्यवस्थापनकै अथवा जोखिम व्यवस्थापनकै क्षति न्यूनीकरणकै विषयमा छुट्टिएको बजेटलाई चाहिँ कसरी पारदर्शी बनाउन सकिन्छ र त्यसलाई त्यही विषयमै केन्द्रित गराउनको लागि तपाईँले खेल्ने पहल र भूमिका चाहिँ के हुन्छ र ओभरअल तपाईँको सङ्गठनको यो क्षेत्रको मोबिलाइजेसनमा तपाईँको भूमिका के हुन्छ?
ठिक। पहिलो तपाईँले भनेकै प्रश्नबाट हेर्दा खासै तात्कालिक के गर्ने अहिले भन्ने दुईवटा कुरा गर्छु मैले। पहिलो, सरकारले नै कोअर्डिनेसन गरेर भोलिन्टियरहरू चाहिँ निर्माण गर्ने र के के गर्नुपर्छ 1 2 3 एउटा चाहिँ लिनुपर्छ जस्तो लाग्छ। किनकि हामीले चाहिँ यो क्षेत्रमा हामीले देखेको कुरा हेल्थको कुरा होइन, सोसल सेक्युरिटीको कुरा र त्यसपछि।